हामीहरू बिहानदेखि साँझसम्म आफ्नो दिमागमा 20% राम्रो कुराहरू, उपलब्धिमूलक कुराहरू सोच्छौँ, 80% नराम्रो कुराहरू, चिन्तायुक्त, भययुक्त कुराहरू, निराशावादी कुराहरू हामीहरूले दिमागमा चलाउँछौँ। जसको मानिसको लाइफको कुनै गोल छैन, उनीहरूले त नकारात्मक कुराहरू धेरै आफ्नो दिमागमा नथाहा पाएरै भए पनि, अन्जानमै भए पनि चलाइरहेको हुन्छन्। हामीले यो बुझ्नु जरुरी छ, हाम्रो विचारले हाम्रो स्वास्थ्यमा पनि एकदमै प्रभावित पारिरहेको हुन्छ। त्यो यो पढ्ने स्टुडेन्ट हौँ भने हामी फेल हुने डर हुन्छ, राम्रो मार्क्स नआउने डर हुन्छ। हामीले त्यो डरले गर्दा हामीले अहिले पढ्न छोडेर त्यही टेन्सनमा त्यसैको चिन्ता गरेर बस्छौँ। यसरी चिन्ता गर्नाले हाम्रो पढाइ त बिग्रिने भइहाल्यो, त्यसपछि पढाइको साथसाथै हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ, हामी डिप्रेसनतिर पनि जान्छौँ। आफ्नो मस्तिष्कमा नराम्रोको साटो राम्रो कुराहरू सोच। हामी निरन्तर आफ्नो मस्तिष्कलाई राम्रो कुराको सन्देश दिनुपर्छ। हामीले के कुरा प्राप्त गर्न चाहन्छौँ जीवनमा, हामीहरूले के कुरा हासिल गर्न चाहन्छौँ, त्यो कुरा हामीहरूले आफ्नो मस्तिष्कमा निरन्तर त्यो म्यासेज पठाइराख्नुपर्छ। मलाई यो चाहिएको छ, मलाई चाहिएको छ, यो चाहिएको छ भनेर। यसरी डाइरेक्सन दिँदाखेरि तपाईँले एउटा चिजको डाइरेक्सन दिनुपर्छ। तपाईँले यसलाई हजारौँ चिजको डाइरेक्सन दिनुभयो भने हाम्रो मस्तिष्क पनि कन्फ्युज हुन्छ। सो तपाईँले जीवनमा प्राप्त गर्न चाहेको कुरा के हो, त्यसको एउटा गोल हुन्छ। गोल सेटिङ भनेकै त्यही हो। त्यो गोल सेटिङलाई निरन्तर आफ्नो मस्तिष्कमा म्यासेज पठाइराख्नुपर्छ। हामीहरूले सोचेको कुराले हाम्रो काममा कसरी इफेक्ट पार्छ भन्ने कुरा म एउटा इक्जाम्पलद्वारा भनिदिन्छु। आज बिहान म उठेर फ्रेस भइसकेपछि अनि ग्यासमा मैले पानी उमालेँ चिया पिउनको लागि। त्यो पानी उमाल्दाखेरि मेरो दिमागमा के आयो भने, म यो पानी उमालेर म बाहिर गएको बेला यो ग्यासको पाइप मुसाले काटिदिएको भए त यो ग्यास त बाहिर लिक हुन्छ, यसो बाहिर लिक भयो भने त यो दुर्घटना घट्ने सम्भावना हुन्छ भनेर मैले माइन्डमा सोचेँ। ग्यास अन गरेँ अनि एउटा ग्यासमा मैले पानी बसालेँ चिया पिउनको लागि। अनि म बाहिर गएँ। अनि बाहिर गएर केही समयपछि फर्किँदाखेरि त भान्सा कोठा नै पुरा ग्यास मात्रै गनाइरहेछ। यो के भयो भने यसो हेर्दाखेरि जो लेफ्ट साइडको एउटा चुल्हा हुन्छ त्यो चुल्हा चाहिँ खुल्लै रहेछ। मैले नर्मल्ली हेर्दाखेरि चाहिँ त्यो बन्दै जस्तो लाग्यो। अनि यसबाट के भयो भने मैले पहिले नै सोचिसकेको थिएँ कि यो पाइप लिक भए के होला, मैले पहिले नै सोचिसकेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि त्यो काममा देखेको हो। त्यही भएर हामीले जीवनमा आफ्नो जीवनको लागि के सोच्छौँ, हामीले आफ्नो लागि के सोच्छौँ, यस्ता कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तर हामीलाई थाहा हुने साधारण कुरा जस्तो देखिन्छ, तर यो कुराले हाम्रो जीवनमा एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र हामीहरूलाई थाहा हुँदैन हामी किन असफल भइरहेका छौँ, हामीले जति काम गर्दाखेरि पनि हामी किन असफल हुन्छौँ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। सो हामी जति राम्रो काम गर्दाखेरि पनि किन असफल हुन्छौँ भन्दाखेरि हामीले मस्तिष्कमा नराम्रो कुरा सोचिरहेका छौँ। हामीले सोचेको कुराले हाम्रो काममा एकदमै इफेक्ट पार्छ। यदि हामीले राम्रो सोच्छौँ भने हाम्रो काम एकदमै राम्रो हुन्छ, यदि हामीले नराम्रो कुराहरू सोच्छौँ भने हाम्रो कामलाई पनि त्यसले इफेक्ट पार्छ। हामीले जहाँ जाँदाखेरि पनि, जे गर्दाखेरि पनि हामीले जीवनदेखि प्राप्त गर्न चाहेको कुरा के हो, त्यो हामीले मस्तिष्कमा त्यसको प्लानिङहरू, आफूले चाहेको कुराहरूको इमेजिनेसनहरू, त्यसको पिक्चरहरू आफ्नो मस्तिष्कमा हामीले सधैँभरि चलाइराख्यौँ भने हामीले त्यो कुराहरू प्राप्त गर्न सक्छौँ। र आफूले जे काम गर्दैछौँ त्यो कामबाट हामी सर्वोत्कृष्ट भएको हामीले इमेजिनेसन गर्नुपर्छ, सपनाहरू देख्नुपर्छ, आफ्नो फिल्डको मास्टर भएको सपनाहरू देख्नुपर्छ। हामीहरू जे गर्दैछौँ त्यो फिल्डको बारेमा राम्रो कुराहरू आफ्नो मस्तिष्कमा चलाउनु छ। एकछिन होइन, 5 मिनट होइन चलाउने, एक दिन मात्रै चलाएर पुग्ने, सधैँभरि हामीहरूले चलाउनु पर्यो। र हाम्रो जीवनमा हामीहरूले सफलता प्राप्त गर्न चाहन्छौँ भने तिनवटा कुरा छ हामीले दिमागमा चलाउनु पर्यो। एउटा सम्पत्ति, सफलता र खुसी। यदि हामीहरूले अरू कुरा निराशावादी कुराहरू त हामीहरूले धेरै सोच्छौँ, अब राम्रो कुरा सोचेर हेरौँ, जीवन यसले एकदमै परिवर्तन गरिदिन्छ। र हामीहरूले आफ्नो मस्तिष्कमा सधैँभरि यो तिनवटा कुराहरूले प्रभावित गरिराख्नु पर्यो।
एउटा सम्पत्ति भयो, एउटा सफलता भयो, एउटा खुसी भयो। हामीले जे गर्दैछौँ, जहाँ जाँदैछौँ, हामीले यो तिनवटा कुरा हामीले दिमागमा चलायौँ भने यो तिनवटा कुराले सबै कुराहरू समेट्छ। सम्पत्ति भनेर हामीले दिमागमा बोल्छौँ भने, भन्छौँ भने सम्पत्तिले सम्पत्ति नै आकर्षण गरिरहेको हुन्छ। र सफलता भनेर हामीले दोहोऱ्याउँछौँ भने सफलताले पनि सफलता आकर्षित गरिरहेको हुन्छ। र खुसी भनेर हामीले दोहोऱ्याउँछौँ भने खुसीले खुसी आकर्षित गरिरहेको हुन्छ। हामी जीवनमा सफल हुन चाहन्छौँ भने यो सम्पत्ति, सफलता, खुसी भनेर तिनवटा चिजहरू हामी निरन्तर दोहोऱ्याइराख्यौँ भने हामीहरू अन्जानमै सफल भएको देख्न पाउँछौँ। साधारण कुरा छ, हामीले अरू केही पनि गर्नु परेन, कहीँ पनि जानु परेन, बस आफ्नो दिमागमा सम्पत्ति, सफलता, खुसी भनेर हामीले निरन्तर दोहोऱ्याइरहनु पर्यो। यसरी दोहोऱ्याउँदै जाँदाखेरि हामीहरूलाई त्यो हामीले सोचेको विचारले हाम्रो काम राम्रो बनाउँछ र कामले हामीलाई सफलता दिन्छ।